तुम्हारा रक्त हमारा रक्त अलग है क्या?
अन्तत finally most awaited South Indian film Kanguva release भएको छ र मैले त यस मुभीलाई हेरिसकेँ। अनि तपाईहरूले हेर्नु भयो कि भएन? आखिर नेपालमा किन रिलिज भएन त यो फिल्म? अनि फिल्म कस्तो छ त? आउनुस् आजको यस भिडियोमा चर्चा गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। कार्तिक 29 गतेबाट वर्ल्ड वाइड मार्केटमा रिलिज भएको चलचित्र हो कंगुवा, जुन मुभीमा हामीले सूर्य र बबी देओललाई मुख्य भूमिकामा देख्न सक्छौँ। यो मुभीको हाइप नेपालमा यति धेरै थियो कि मुभी रिलिज भएको पहिलो दिनै धेरै दर्शकहरूले फर्स्ट डे फर्स्ट सो हेर्ने सोच बनाएर बसेका थिए। मुभीको पोस्टर अनि बबी देओल र सूर्यको लुक्स यस्तो गजबको थियो, त्यो देखेर नै दर्शकहरूमा एक किसिमको गजबको हाइप बनेको थियो। अहिलेसम्म पनि नेपालमा रिलिज त भएको छैन, तर मैले भने यस मुभीलाई हेरेँ। मुभीको पोस्टर र बबी देओल र सूर्यको लुक्स हेर्दाखेरि मुभी निकै गजबको छ जस्तो लाग्थ्यो। जुन कहानी हामीले सुन्दै सुनेका छैनौँ त्यस्तो कहानीलाई हामीले यस मुभीमा सायद देख्न सक्छौँ भन्ने आशा लागेको थियो। तर मुभी हेर्दै जाँदाखेरि मुभी निक्लियो अर्कै। कतिले त यस मुभीको बारेमा यस्तोसम्म भन्न भ्याइसकेका थिए, यो मुभीले 1000 करोडभन्दा माथिको व्यापार गर्छ भनेर भन्न पनि थालिसकेका थिए। मुभी हेर्दै जाँदाखेरि सुरु सुरुमा मगधिराको भाइब्स दिन खोज्छ। हजारौँ वर्ष अगाडि पछाडिको कहानीहरूलाई चलचित्रले देखाउन खोज्छ। आजभन्दा 1000 वर्ष अगाडिको दिमागलाई लिएर हेर्ने हो भने चलचित्र समग्रमा राम्रै बनेको छ, तर हाल 2024 को अवस्थामा यो चलचित्रलाई हेर्ने हो भने चलचित्र सोचे जस्तो बनेर निक्लिन सकेको छैन। सूर्यको काम अनि सूर्यको क्यारेक्टर र सूर्यको लुक्स एकदमै राम्रो छ भने बबी देओलको लुक्स जुन किसिमको खुङखार देखाइएको छ र इन्ट्री पनि खुङखार शैलीमा नै हुन्छ, तर मुभीभित्र उनको पर्फर्मेन्स भने माछो माछो भ्यागुतो भने जस्तै छ। उता सूर्यका भाइ कार्तिकको पनि केमियो छ, जुन केमियोलाई पनि बबाल शैलीमा देखाउन सकिन्थ्यो। उसको इन्ट्री पनि अलि फितलो नै लाग्छ। मुभीको स्टोरी टपिक पनि राम्रो हो, तर मुभीको प्रेजेन्टेसन यसरी गर्न खोजिएको छ, कति बेला सकिहालौँ जसरी देखाउन खोजिएको छ, एकदमै छिटो छिटो, कुनै ठेराप नै छैन। र इन्डियन रिभ्युअरहरूले पनि यस मुभीको बारेमा नेगेटिभ रिभ्यू नै दिएका छन्। र हाल आजको दिनसम्म पनि नेपालमा रिलिज नभएको चलचित्र, त्यहाँमाथि गलत रिभ्यू आएर दर्शकहरूले मुड अफ बनाएर बसिसकेपछि यो मुभी हलमा लागेर पनि के काम, डिस्ट्रिब्युटरहरू डुब्ने काम मात्रै हुनेछ। यदि तपाईहरूले पनि यो मुभी हेर्नुभयो भने तपाईहरूलाई मुभी कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। यदि मैले यो मुभीलाई रेटिङ दिनु पर्दाखेरि म यस मुभीलाई 5 मा 2 स्टार रेटिङ दिन चाहन्छु। तपाईहरूलाई मुभी कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।